नमस्कार, खबर समयको नेपाली चैनलमा हजुर सम्पूर्णमा न्यानो अभिवादन। दर्शकवृन्द, यस समय हामी प्रधान नगर थानामा रहेको छ। प्रधान नगर थानामा यहाँनिर जुन पाइप रहेको छ, सरकारी पाइप चोरी गरिएको आरोपमा दुई व्यक्ति पक्राउ गरिएको छ। जुन यहाँनिर हेर्न सक्नुहुन्छ, यी दुई व्यक्ति जुन रहेको छ आज जलपाइगुडी अदालतमा पेश गर्न लगिएको छ। र साथै र जुन प्रकारले यहाँनिर जुन आरोपीहरूलाई आज सिलगढी अदालतमा पेश गर्न लगिएको छ र प्रधान नगर थानाको यो ठुलो एउटा सफलता रहेको छ। जुन सफलताका साथ नै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एकजना कन्ट्र्याक्टर, अर्को जुन रहेको छ यहाँनिर म्यानेजर, उक्त दुवै व्यक्तिलाई आज पक्राउ गर्दै सिलगढी अदालतमा पेश गरिनेछ भने हामी यो विषय लिएर यहाँका सम्पूर्ण जानकारी हजुर समक्ष ल्याउनेछौँ। र हजुरहरूलाई बताइदिउँ, जुन प्रकारले यो घटना घटिएको थियो, घटनामा दुई व्यक्ति पक्राउ गरिएको छ र प्रधाननगर पुलिसको यो ठुलो सफलता रहेको छ। चोरी भएका पानी आपूर्ति योजनाका पाइपहरू बरामद गरिएको छ। जुन सिलगढी पुलिस कमिसनरेट अन्तर्गतको प्रधाननगर थानामा एउटा चोरीको घटना पुलिसले दुईजना आरोपीलाई पक्राउ गर्दै ठुलो परिमाणमा चोरी भएका प्लास्टिक पाइप बरामद गरिएको छ। र प्राप्त जानकारी अनुसार मालदा जिल्लाका मानस कुमार शाहले गत 8 जुलाई प्रधाननगर थानामा एउटा लिखित उजुरी दर्ता गरेका थिए। उक्त उजुरीको आधारमा नै दुई व्यक्तिलाई अनुसन्धानमा पक्राउ गरिएको छ। र अब जुन प्रकारले पुलिसको यो जुन अनुसन्धान रहेको छ, उक्त अनुसन्धान बीच हजुरहरूलाई बताइदिउँ, यहाँ प्राप्त जानकारी अनुसार मालदा जिल्लाका मानस कुमार जुन यहाँ पाइप राखिएको छ, लगभग 600 पिस पाइप रहेको छ, जसको बजार मूल्य 20 लाख बताइरहेको छ। र जुन प्रकारले यस घटनासँग संलग्न अन्य व्यक्तिहरूको पनि खोजिरहेको छ र उहाँले निरन्तर अनुसन्धान गर्दै यो जुन सरकारी पाइप जुन रहेको छ यसलाई उहाँले बरामद गरिएका छन् र यसमा संलग्न अन्य व्यक्तिहरूलाई पनि उहाँले खोजिरहेको छ। पुलिसले निरन्तर यो प्रयास गरिरहेका छन् भने हामी निरन्तर यस विषयलाई लिएर यहाँका दृश्य अनि जानकारी हजुर समक्ष ल्याइरहेको छु। यहाँ हजुरहरूलाई फेरि एकपल्ट हामी बताइदिउँ, यो जुन घटना रहेको छ यो सिलगढी पुलिस कमिसनरेट अन्तर्गतको प्रधाननगर थाना क्षेत्रमा रहेको छ र एउटा चोरी प्रकरणमा पुलिसले दुईजना आरोपीलाई पक्राउ गरिएको छ। जुन पक्राउ गरिएका व्यक्ति जुन रहेको छ यहाँनिर देवीडाँगा कालकुट क्षेत्र रहेको छ, जहाँबाट यो चोरी घटिएको थियो, जहाँनिर भण्डारण गरिएको जुन पाइपहरू रहेको थियो विभिन्न क्षेत्रमा भण्डारण गरिएको थियो र भण्डारण गर्दै उक्त क्षेत्रमा राखेको थियो, जसमा पुलिसले अनुसन्धानको क्रममा र साथै दुई व्यक्तिलाई पक्राउ गर्दै पक्राउ गरेर केरकार गरेको समयमा नै उक्त आरोपी के कोरिस्ती। र यस विषयलाई लिएर हामी निरन्तर यहाँ हामी हजुर समक्ष यहाँ उपस्थित रहेको छ। यहाँ जानकारी दिन यहाँका आयो यहाँ रहेका छ र साथै जुन प्रकारले यो लगभग 600 पिस जुन रहेको छ, 600 पिस
হ্যাঁ, ওখানে বলুন, আমাকে শো করবেন বারবার।
र यहाँनिर प्राप्त जानकारी अनुसार 8 जुलाईको दिन जुन प्रकारले प्रधाननगर थानामा लिखित उजुरी दर्ता भएको थियो, जसमा पश्चिम बङ्गाल जनस्वास्थ्य तथा इन्जिनियरिङ विभाग अन्तर्गत जन जीवन मिसन योजनाको पाइप लाइन बिछाउने कार्य संलग्न रहेका थिए। र जसमा सम्पूर्ण विषयको जानकारी अनुसार सरकारी एकजना ठेकेदारका म्यानेजर एकजना ठेकेदार चोरीको घटना पवित्र रोय कालकुटमा रहेको गोदामबाट पक्राउ गरिएको छ भने आरोपी चौकीदार चम्पासरी क्षेत्रको देवीडाँगा निवासी बताइएको छ। र हजुरहरूलाई फेरि एकताल बताइदिउँ, उजुरीमा उनले जलपाइगुडी जिल्लाको कालकुट क्षेत्रमा भण्डारण गरिएका एचडिपी पाइप, प्लास्टिक पाइप मध्ये लगभग 600 पिस पाइप, लगभग 3520 मिटर पाइप हराएको बताइएका छ। यी पाइपहरू योजनाबद्ध रूपमा चोरी गरिएको आरोप लगाएको थियो भने जसको बजार मूल्य लगभग 20 लाख रुपियाँ बताइएको छ। र घटनापछि प्रधान नगर थानाले अनुसन्धान सुरु गर्दै जुलाई 16मा दुईजना आरोपी सञ्जय बनिक उर्फ सन्जु र उज्जवल महन्तलाई पक्राउ गरिएको थियो। 5 दिनको पुलिस हिरासतमा राखेर सोधपुछका क्रममा आरोपीले चोरीको घटनामा संलग्नता स्वीकार गरेको पुलिसले जनाएको छ। र आज यी दुवै आरोपीलाई सिलगढी अदालतमा पेश गरिएको छ। र साथै पुलिसले 160 mm, 110 mm र 90 mm आकारका सयौं सङ्ख्यामा पाइप बरामद गरेको जनाइएको छ। उक्त विषय लिएर पुलिस अनुसन्धान जारी रहेको छ र यस प्रकरणमा अन्य व्यक्तिको संलग्नता रहेको भए थप कारवाही गरिने पुलिसले जनाएको छ र पुलिसले निरन्तर यो जुन कारवाही जारी रहेको छ। हामी यी सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। र प्रधान नगर थानाको यो ठुलो सफलता रहेको छ। 20 लाख, लगभग 20 लाख मूल्यको पाइप यहाँ पक्राउ गरिएको छ, जुन सरकारी योजनाका निम्ति आएका पाइप जुन चोरीको घटना रहेको थियो, यसमा दुईजनालाई पक्राउ गर्दै आज सिलगढी अदालतमा पेश गरिएको छ। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।